हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला, कोर्स पनि हेर्दै हुनुहुन्छ होला। अस्ति हामीले प्र्याक्टिकल गऱ्यौँ होइन, सिम्पल च्याटबट बनाएर। आज चाहिँ अस्तिको हप्ता कुरा गरेको टाइप डिक्टको कुरा छ नि, यसलाई चाहिँ अर्को तरिकाले कसरी गर्ने भन्ने सिक्नेछौँ है। आज हामी चाहिँ कम्पोनेन्ट्स सिक्न जाँदैछौँ, त्यसमा चाहिँ यो टाइप डिक्टलाई अर्को तरिकाले कसरी युज गर्ने भनेर है, डेटा क्लासेस भन्ने छ होइन। अस्तिको भन्दा केही डिफ्रेन्स छैन है। स्टेट टाइप डिक्ट चाहिँ हामीले आफैले सिमिलर टु that होइन, डेटा क्लास भनेर चाहिँ हामीले एउटा डेटा क्लास स्टेट गरेर बनाएका छौँ। त्यसमा केही पनि डिफ्रेन्स छैन हेर्नु है, अस्तिको र आजकोमा सेम छ। यो टाइप डिक्टको सट्टा हामीले आफ्नै क्लास बनाएको छ होइन, त्यसलाई चाहिँ एनोटेट गरेछ डेटा क्लास भनेर, अनि त्यसपछि सेम कुराहरू राखेछ है। अनि त्यसपछि अब अस्ति हामीले बनाएको स्टार्ट प्ले सेम फङ्सन्सहरू छ। अब स्टेटमा हेर्नु है, टाइप डिक्ट भन्ने स्टेट भन्ने पास गर्नु सट्टा हामीले आफूले बनाएको यो डेटा क्लास पास गरेछ होइन। अनि त्यसपछि सेम लिटरलमा हामीले बनाएकै स्टेट पास गरेछ, सेम कुरा, केही पनि डिफ्रेन्स छैन। तपाईँले अस्तिको कोड हेर्नुभयो भने यो कोड त्यो रिपोमा, त्यसपछि ग्राफ कन्स्ट्रक्सन गरेछ, यो कुराहरू त हामीले अस्ति नै गरेको कुरा भयो। त्यसपछि त्यसले प्रड्युस गरेको रिजल्ट अनि इन्भोक गर्दा गरेको छ। इन्भोक गर्दाखेरि चाहिँ के गरेको छ भने स्टार्टिङ the game भनेर यसलाई रन गरेर हेरौँ, सकर स्टार्टेड भनेर भनेछ। फेरि हेरौँ बास्केटबल, सकर, बास्केटबल होइन। यो चाहिँ यो मेथडले चाहिँ त्यसलाई इन्भोक गरिरहेको छ हेर्नु है। यहाँ देखाउन आँटेको कुरा चाहिँ टाइप डिक्ट नै युज गर्नु पर्दैन, तपाईँको आफ्नै क्लास बनाउन सक्नुहुन्छ। अब यहाँनिर जस्तै ग्राफ इन्फो भन्ने छ, अब तपाईँको अरू अरू कुराहरू हुन्छ, जस्तै पर्सन स्टेट भनेर भन्यो भने उसको इन्फर्मेसनहरू अरू अरू इन्फर्मेसन स्टोर गर्न मिल्यो होइन। अनि त्यसपछि रिटर्न टाइपहरू गराउन मिल्यो, कस्तो डेटा चाहिन्छ भन्ने कुराहरू चाहिँ देखाउन मिल्यो। यो just different way of doing the same thing. अर्को चाहिँ यही कुरालाई चाहिँ पाइडेन्टिक भनेर गर्न मिल्छ, किन भनेर म देखाउँछु है तपाईँलाई। सेम डाटा क्लास बनाएको छ होइन, यसमा चाहिँ एनोटेट गर्नुभन्दा बेस मोडल, यो चाहिँ पाइडेन्टिक भन्ने लाइब्रेरीबाट बेस मोडलबाट एक्सटेन्ड गरेछ होइन। त्यसपछि सेम, अरू केही डिफ्रेन्स छैन हेर्नु है, केही छैन। फङ्सनहरू पनि एउटै छ होइन, सबै कुराहरू एउटै छ, अरू केही चेन्ज छैन। म यो कोड पुस गर्छु, तपाईँहरूले हेर्नु न प्र्याक्टिस गरेर है, केही पनि डिफ्रेन्स छैन हेर्नु, सेम। तर किन गरेको त यो भनेर भन्दाखेरि चाहिँ यो हेर्नु है, हेर्नु त तपाईँले 1 2 3 गर्दाखेरि एरर आयो कि। यो पाइडेन्टिकले चाहिँ तपाईँको यो स्ट्रिङ गर्दाखेरि काम गर्यो होइन। हेर्नु त बास्केटबल स्टार्टेड भन्यो होइन, सकर भयो है, फेरि बास्केटबल भयो, सेम काम गर्यो होइन। अब तपाईँले यसमा गएर सेम यही कुरालाई होइन यहाँ गर्नुभयो भने हेर्नु है, यहाँ तपाईँले 1 2 3 पठाउनु होइन, काम गर्छ क्या उसले। तपाईँले के पठायो भनेर भ्यालिडेट गरिरहेको छैन, स्ट्रिङ पठाइनु भयो, जे पठाए पनि भयो होइन। पाइडेन्टिकलेमा चाहिँ त्यस्तो मिल्दैन, जस्तै स्ट्रिङ पठाउँदाखेरि राम्रै भइरहेछ होइन, तपाईँले यसलाई न्युमेरिकल भ्यालु पठाउनु भयो, अब एरर देखायो कि। यो चाहिँ तपाईँले हाम्रो डेटा भ्यालिडेसन चाहिन्छ या स्पेसिफिक टाइप अफ डेटा चाहिन्छ भने चाहिँ पाइडेन्टिक युज गर्नुभयो भने राम्रो, यो राम्रो अप्रोच पनि हो है। तपाईँहरूले कुनै पनि कुरा गर्दाखेरि के भ्यालु पठाइरहेछ भन्ने कुराहरू चाहिँ तपाईँले चेक गर्नुभयो भने, भ्यालिडेसन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। त्यसको लागि केही पनि के गर्नु पऱ्यो, केही पनि डिफ्रेन्स छैन, जस्ट बेस क्लासबाट एक्सटेन्ड गर्नु पऱ्यो होइन, अरू त सब एउटै हो, अरू केही पनि डिफ्रेन्स छैन है। तपाईँहरूले यो हेर्नुभयो भने हुन्छ। यो चाहिँ पार्ट 1 भयो। कम्पोनेन्टको चाहिँ हामी पार्ट पार्ट गरेर सिक्नेछौँ है। प्र्याक्टिस गर्नुहोस् अनि चेन्ज गरेर हेर्नुहोस्, फ्लो बुझ्नुहोस् है। हुन्छ, आजलाई यति नै गरौँ।